पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँले हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देही जिल्लाको मर्चवारिमाइ गाउपालिका वार्ड नम्बर 1 ले किसान कार्ड वितरण गरिरहेको छ। यो किसान कार्डले 1130 जना घर परिवार लाभान्वित हुने बताइएको छ। कुल 27वटा गाउँ रहेको यस वडामा असार 10 गतेसम्म 383 जनाले वितरण गरिएको कार्यवाहक वडा अध्यक्ष मुनिलाल केवटले जानकारी गराएका छन्। असार मसान्तसम्म किसान कार्ड वितरण गर्ने वडाले जानकारी दिएको छ। मर्चवारिमाइ गाउँपालिकाको निर्देशनमा सो किसान कार्ड वितरण भइरहेको छ। वडा सदस्य मनोज कुमार यादवले भने आफूहरू किसान कार्ड वितरण गर्न पाउँदा निकै खुसी रहेको बताए। महिला वडा सदस्य शिला कोइरीले भने किसान कार्डले भविष्यमा राम्रो हुनेछ, राज्यको दीर्घकालीन सोचले यो किसान कार्ड वितरण गरिएको बताए। वडा सदस्य एवं कार्यपालिका सदस्य गीता हरिजनले भनिन् यो किसान कार्डले परिवारलाई सेवा सुविधा दिने बताइन्। वास्तवमा समाज विकासको लागि किसान कार्ड एक अनिवार्य आवश्यकता जस्तै भएको छ। किसान कार्डले नै घर परिवारको वास्तविक सङ्ख्या पत्ता लगाई समाज विकासलाई अगाडि बढाउने धेरैको आशा रहेको छ। राज्यले पूर्वाधार निर्माणसँगै किसान कार्ड वितरण गरेर राम्रो काम गरेको स्थानीयको भनाइरहेको छ। स्थानीयले अब बुझ्न थालेका छन् किसान कार्ड र पूर्वाधार निर्माण एकै सिक्काका दुई पाटा रहेका र दुईतिरबाट भारतले घेरेको यो वडा रूपन्देहीको सबैभन्दा दक्षिणी वडा मानिन्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बन्ने आज्ञा दिनुहोस्। नमस्ते।